नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। भर्खरै अनुपा र नकुलले गरे यस्तो निर्णय। यो स्वार्थी संसारमा बिना स्वार्थ माया गर्ने एकमात्र महान पात्र हुन् आमा। कसको श्रीमान श्रीमतीमा झगडा हुँदैन होला र? भनिन्छ जति झगडा हुन्छ त्यति माया गाढा हुन्छ, तर अहिले ठिक उल्टो भएको छ। के नकुलले अत्याधिक टर्चर दियो भन्दैमा अनुपा घर छाडेर अर्कै परपुरुष कुमारसँग जाने हो कि सम्बन्धित निकायमा गएर हुन्छ कि डिभो*र्स दिएर हुन्छ कि आफ्नो घरभित्रको समस्या आफ्नै घरभित्र नै मिलाउनु अत्यन्तै जरुरी देखिन्थ्यो। तर अनुपा कुमारसँग भागेर झन यो समस्या बढी हुन थाल्यो। के श्रीमानले गाली गर्यो भन्दैमा अनुपा भागेर मात्र त्यसको समस्या समाधान हुन्थ्यो त? यदि नकुलले गाली गरेकै भरमै अनुपा कुमारसँग गएकी थिइन् भने त्यसमा अनुपाको गल्ती देखिन्छ। यदि अनुपा कुमारसँग सधैँ बोलिरहने, नकुलले फोन गर्दा अनुपाको मोबाइल सधैँ व्यस्त हुने, नकुललाई धेरै समय दिन नसक्ने, म व्यस्त छु भन्ने र कुमार अनुपाको सम्बन्ध रहेको नकुलले थाहा पाएर तथा गाउँलेहरूले कुमार र अनुपाको सम्बन्ध नै भएको भनेर नकुलले अनुपालाई गाली गलोच गर्ने, टर्चर दिने तथा धम्काउने गरेको हो भने यो सत्य नै हुनुपर्छ र त्यस अवस्थामा जुन कुनै श्रीमानले पनि गर्ने व्यवहार त्यही नै हो। कसका श्रीमानलाई आफ्नो श्रीमती अरू कुनै परपुरुषसँग लागेको भन्ने खबर प्रत्यक्ष देख्न र सुन्न सक्छ र? यो अवस्थामा जसले नि आफ्नो श्रीमतीलाई गाली गलौज तथा धम्काउनु पर्ने कुरामा म जरुरतै देख्छु। यो अवस्थामा मैले तथा तपाईहरू भए तापनि तपाईहरूले गर्ने नै यही हो। तर यदि कुमार र अनुपा बीच कुनै त्यस्तो सम्बन्ध नभई बिना कारण आरोप लगाइन्छ भन्ने त्यस्तो अवस्थामा आफू सम्हालेर बस्नु अत्यन्तै गाह्रो हुन्छ। यदि नकुलले बिना कारण शङ्का मात्र गरेर अरूको लैलैमा लागेर कुमार र अनुपाको सम्बन्धको बारेमा अरू कसैले नभएको आरोप तथा भ्रम फैलाएर नकुलले अनुपालाई गाली गलौज तथा तेरो ज्यानसम्म लिन्छु भन्नु त्यो नकुलको गल्ती देखिन्छ। नखाएको विष लाग्नु र सहनु अत्यन्तै गाह्रो हुन्छ। यदि अनुपा र कुमारको त्यस्तो सम्बन्ध नहुँदा पनि नकुलले त्यसै धम्काउने तथा शङ्का मात्र गरिरहेको हुन् भने नकुलको गल्ती देखिन्छ। तपाईहरूलाई यसबारे के लाग्छ? आखिर गल्ती कसको हो त? के अनुपा कुमारसँग लागेकै कारणले नकुलले अनुपालाई गाली गलौज तथा धम्काएका हुन् त? यदि त्यो हो भने सत्य हो, त्यो धम्काउनु उपयुक्तै देखिन्छ। तर अनुपाको गल्ती नभइकन, अनुपा र कुमारको त्यस्तो सम्बन्ध नभइकन बिना कारण धम्काउने तथा बिना कारण त यस्तोसँग लाइस, त उस्तो भइस, त किन त्योसँग लाइस भनेर त्यसै बिना कारण बिना प्रमाण नकुलले धम्काएका हुन् भने त्यो नकुलको गल्ती देखिन्छ। हस् त दर्शकवृन्दहरू, तपाईहरूलाई यसबारे के लाग्छ? आखिर गल्ती कसको हो त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस् त, धन्यवाद।